Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी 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 नमस्कार। हिमाल पहाड तराई मधेस सारा नेपाली जन जनको मन मस्तिष्क र हृदयमा बस्न सफल, लोकप्रिय मात्र होइन, सर्वाधिक लोकप्रिय चर्चित हाँस कलाकार, हाँस कलाकार मात्र होइन, चर्चित नायक, लोकप्रिय नायक पनि हुनुहुन्छ उहाँ। केदार घिमिरे माग्ने बुढा आउनुभएछ, उहाँलाई नमस्कार गर्छु। नमस्कार हजुर।
हजुर नमस्कार। हजुर नमस्कार।
आराम हुनुहुन्छ हजुर?
हजुर एकदम ठिक छ।
वाह, एकचोटि हात मिलाउँछु हजुर। जय रामजी की हजुर।
जय रामजी।
हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर। जय भगवान, जय भगवान हजुर।
मलाई पनि एकदम खुसी लाग्यो। मैले यो तपाईँको लोकप्रिय कार्यक्रम मैले हेरिरहन्थेँ।
हजुर हजुर।
एकदम तपाईँको जोस जाँगर होइन, यो तपाईँको कार्यक्रम एकदम लोकप्रिय पनि छ।
हजुर हजुर हजुर। जय होस्, जय मा।
यहाँ आउने मलाई एकदम इच्छा थियो, आउन पाएँ, एकदम खुसी लाग्यो।
कति राम्रो टेलर भएछ यो गीत हेर्नु। यो पैसामा हामी पैसामा उठ्छौँ, पैसामा सुत्छौँ, यति राम्रो गर्नुभएछ हजुरले।
पैसामा
गयो त्यो स्विमिङ पुलतिर पनि नाच्नु भएछ, हेलिकप्टर चढ्नु भएछ, पैसा फाल्नु भएछ, कति राम्रो बनेको छ। हजुरको विचारमा कस्तो बनेको छ हजुरको यो फिल्म माग्ने राजा?
एकदमै राम्रो छ,
हजुरलाई चित्त बुझेको छ?
एकदम चित्त बुझिरहेछ। अब चित्त बुझेन भने त मैले पनि खेल्नु मिल्दैन, किनकि मेरो भगवान रूपी दर्शक हुनुहुन्छ, उहाँहरूलाई मैले धोका दिनु मिल्दैन।
हजुर हजुर हजुर, बस बस बस,
जब मेरो पोस्टर लागेको देखेपछि उहाँहरूले पैसा खर्च गर्नुहुन्छ, टिकट काट्नुहुन्छ, तर उहाँहरूलाई त निराश बनाउने खालको फिल्म त बनाउनु भएन नि, होइन?
हजुर बस बस बस। होइन, तपाईँ पनि आफै पनि लेखक, आफै पनि डाइरेक्टर, लगभग मलाई लाग्छ 400-500 भाग जति मेरी भाषा गर्नु भएन, कुनै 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 भाग हुँदैन थियो कि नराम्रो भन्ने हजुर।
हजुर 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 गरेँ मैले।
त्यस्तो तपाईँहरू त्यस्तो आफैमा पनि एकदम क्यापेसिटीवाला मान्छे, तपाईँलाई तपाईँले चित्त बुझेर कथा पटकथामा चित्त बुझेर न अभिनय गर्नुभएको होला।
हजुर अवश्य अवश्य।
के छ अहिले यो खडेरी परेको बेलामा भेल बनेर आउँछ माग्ने राजा हजुर?
अब हेर्दा त्यस्तै देखिन्छ, जुन हाम्रो यो दर्शकहरूले ट्रेलरमा चासो देखाउनु भयो, जुन गीतमा टिकटकहरू बनाइदिनु भयो, जुन टिजर चाहिँ छ्यापछ्याप्ती बनाइदिनु भयो, त्यो हिसाबले एकदम म कृतज्ञ पनि छु, सबैप्रति कृतज्ञ पनि छु, होइन?
हजुर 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 हजुर, बस बस बस, जय नाट्येश्वरी माता।
सबैलाई म धन्यवाद भन्न चाहन्छु।
बस, धन्यवाद हजुर, धन्यवाद हजुर
सम्पूर्ण दर्शकहरू जसले टिकटक बनाइदिनु भयो, जसले गीतहरू सेयर गरिदिनु भयो, गीतको भ्यू त्यति धेरै बनाइदिनु भयो, त्यसको लागि म एकदमै आभारी छु।
हजुर हजुर, बस बस बस।
सबैजनालाई धन्यवाद।
अच्छा, आज दोकानमा जोगिन्दरको पान दोकानमा आउनुभएछ, कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
अब यति धेरै हुँदो रहेछ भन्ने पनि आजै थाहा पाएँ। म विशेष गरी मिठा पान मन पराउँछु।
तर एउटा कुरो हजुर हामीलाई गर्व लागेको छ, मान्छेहरू हिरो भनेपछि है बडी हुनुपर्छ, जिउ हुनुपर्छ, तपाईँको मसल हुनुपर्छ, हिरोइनलाई मजाले चाहिँ हजुर बोकेर चाहिँ नचाउन सक्ने हुनुपर्छ म भन्छु होइन।
हजुर हजुर हजुर
तर हेर्नुहोस् अब क्यारेक्टर हिरो हजुर, कथा हिरो भयो। आज हेर्नुहोस् केदारजी, तपाईँ हिरो यो पहिलोचोटि धेरैचोटि हिरो भएर खेलिसक्नुभयो, यो झन् पहिलोचोटि पुरै फिल्ममा तपाईँ नै हुनुहुन्छ होइन।
हजुर हजुर
तर तपाईँले गर्दा अब नयाँ कलाकारहरू, नयाँ मान्छेहरूलाई जोस जागर बढेर जान्छ हजुर।
हजुर एकदम यो दर्शकहरूको माया नै हो, होइन?
हजुर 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 हजुर,
दर्शकहरूले जुन दिनुभएको जुन आशीर्वाद छ, होइन, त्यो दर्शकको सपोर्ट नभइकन त निर्माताले पनि निर्देशकले पनि मलाई लिने आँट गर्नुहुन्न नि, होइन?
बस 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 बस।
मेरो विचारमा त्यस्तो लाग्छ।
हजुरले त सबैभन्दा बढी पैसा लिएर पनि रेकर्ड राख्नुभयो भन्छ नि हजुर, 61 लाख रुपियाँ लिनुभएको थियो हो हजुर। यो सही सत्य, यो सही सत्य हजुर, मास हुन्छ हो कि होइन हजुर?
हजुर यसमा चाहिँ यस्तो छ, पारिश्रमिकको विषयमा चाहिँ नबोलौँ भन्ने छ मेरो।
हजुर
यो खास उहाँहरूले नै डिस्कसमै कुरा गर्दाखेरि आएको कुरा हो। त्यो चाहिँ पैसाको कुरा चाहिँ गौण हो।
हजुर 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 हजुर
तर मैले जुन दर्शकहरूको सेवा गर्न पाएँ, मैले अभिनय गर्न पाएँ, जुन यसको निर्माता हुनुहुन्छ मुनाल घिमिरेज्यू, निर्देशक हुनुहुन्छ ऋषि लामिछानेज्यू,
हजुर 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 हजुर। मुनालजी भनेको त्यो पहिला तितो सत्यमा खरदार बनेर खेल्ने होइन?
खरदार बनेर खेल्ने हो, उहाँहरूले मलाई पत्याइदिनु भयो, मलाई एउटा कलाकार बनाइदिनु भयो।
अच्छा
मेरो लागि त्यही नै सबैभन्दा ठुलो कुरा हो।
हजुर।
वाह वाह वाह, भनेपछि त्यो 61 लाखकै सेरोफेरोमा त लिनुभयो होला हजुरले, तलमाथि हजुर।
त्यतै कतै होला।
एउटा रेकर्ड त बनाउनु भएछ, इतिहास चाहिँ बनाउनु भयो हजुर। अच्छा हजुर, हजुरको सादगी जीवनको बारेमा मान्छेहरूले जस्तै आज तपाईँ एउटा कुशल कलाकार हुनको निम्ति, राम्रो कलाकार हुनको निम्ति सायद अनुशासनै जस्तो लाग्छ। आजसम्म केदारजी कतै पनि विवादमा पनि देखिनुहुन्न, केदारजीले नराम्रो कसैलाई गरेको पनि सुनिँदैन होइन, केदारजीले गलत काम गर्नुभयो भने सुनिएको छैन होइन।
हजुर हजुर
तपाईँको एउटा सादगी एकदम गान्धीवादी टाइपको चाहिँ हजुरको सादगी जीवन छ हजुर।
हजुर।
हामीले सुनेको के छ, तपाईँको दिनचर्या कसरी बिताउनुहुन्छ भन्नुहोस् त?
दिनचर्या खानपिनमा चाहिँ यस्तो, मेरो अब जस्तो बिहान चाहिँ करिब 1.5-2 घन्टा चाहिँ ब्याडमिन्टन खेल्छु मैले सधैँ।
खानपिन आदि इत्यादि के छ अलिकति? बिहान सधैँ हजुर?
त्यो चाहिँ अब जस्तो अब त्यो सेड्युल मिलेको बेलामा चाहिँ होइन, अब कहिलेकाहीँ चाहिँ बिहानै सुटिङ पर्छ, अब त्यो दिन खेल्न मिल्दैन, नत्र यदि म फुर्सदमा छु भने चाहिँ त्यो चाहिँ सधैँ खेल्छु।
अच्छा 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 अच्छा, हजुर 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 हजुर। अच्छा,
त्यस पछाडि मेरो खानपानमा चाहिँ माछा मासु हुँदैन, जाँड
कहिले पनि खानु कि साउन मात्रै हो कि कहिले पनि?
होइन कहिले पनि खाँदैन, अनि जाँड रक्सीहरू खाइँदैन, चिया कफी कोल्ड ड्रिङ्क्सहरू खाइँदैन। त्यसपछि
अच्छा, जाँड डक्सी चुरोट बिडी गाँजा सुपारी माछा मासु सानीगल टुबर हुस्की ब्यागको पनि केही खानुहुन्न?
हजुर हजुर केही खाँदिनँ। अनि त्यस पछाडि बेलुका अन्न खाँदिनँ।
बेलुका अन्न पनि खानुहुन्न?
हजुर हजुर, त्यति नै।
अरे बा, तर कलाकार मान्छेहरू त
अब यो साउनमा चाहिँ मेरो फेरि अब भेगन भनौँ न, दही दुधबाट बनेको परिकारहरू नखाने भन्ने छ।
तपाईँ दारू नै खानुहुन्न?
हजुर, म दारू पहिले खाइयो, खाएपछि खान नहुने चिज रहेछ भन्ने थाहा पाइयो, अनि त्यसपछि त्यसलाई नमस्कार।
अच्छा, हेर्नुहोस्।
अहिले त त्यो आँखा तरातर हुन्छ क्या बाटोतिर, कहिलेकाहीँ रेड लाइटमा त्यो गाडी साडी रोकेर हेर्दाखेरि त्यो रक्सी पसल छेउमा हुन्छ नि त, त्यसले घुर्र घुरेर हेर्छ क्या मलाई, ठुलो मान्छे बनेर हिँडेको छस् अहिले, ऊ बेला खान्थिस् भने जस्तो एकदम घुराघुर हुन्छ।
हजुर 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 हजुर। अहिले दारूसँग हजुर, रक्सीसँग हजुर,
दारूसँग पनि हुन्छ, कोल्ड ड्रिङ्क्सहरूसँग, कफीहरूसँग पनि हुन्छ।
यो कोक फेन्टा स्प्राइट पनि केही खानुहुन्न?
हजुर हजुर हजुर, खाँदिनँ मैले।
त एउटा कुरो हजुर, पर्सि भदौ 6 गतेबाट हजुरको फिल्म त रिलिज हुँदैछ, यो तपाईँको अहिले गाईयात्रा चलिरहेको छ होइन? हामी अस्ति एकाडेमीमा हेर्न पनि गयो, मनोज गजुरेल दाजुहरूको टिमहरू हुँदो रहेछ होइन, त्यहाँ हेर्न पनि गयो, अनि त्यसपछि नाचघरमा पनि गयो हामी होइन, त्यहाँ पनि धेरै कलाकारहरू अहिलेका नयाँ कलाकारहरू हुनुहुँदो रहेछ।
हजुर हो।
तपाईँ किन अचेल गाईयात्रामा आउनु छोड्नुभयो त हजुर स्टेजमा? हजुर
गाई जात्राको हेर्नुहोस् न, म त अब त्यसरी आउँदाखेरि नै हाँस्य कलाकार भनेर आएको, गाई जात्रै गरिराखेर आएको, गाई जात्रा क्यासेटहरू निकालेर सिडी भिसिडी निकालेर आएको मान्छे, त्यो एकदम भयङ्कर मिस चाहिँ हुँदो रहेछ।
हजुर।
फेरि समय नपुगेर गरिया छैन, तर चाहिँ त्यो अब कहिलेकाहीँ हामी बढी पनि बोलिरहेको हुन्छौँ, त्यो त्यसकै अंश हो त्यो होइन, फाटाफुट्टा जोक हान्छौँ के गर्छौँ पनि त्यही नै हो, त्यो गर्दै आइराखेकै भएर कहिलेकाहीँ स्ट्याटसहरू पनि लेख्छौँ।
अच्छा, हजुर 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 हजुर। पोहोर साल पनि हुनुहुन्थेन हजुरहरू, यो साल पनि हुनुहुन्न, दर्शकहरू निराश हुन्छन् हजुर।
हो हो हजुर, 3-4 वर्ष भयो।
हजुर।
अब मिलाएर फेरि हामी मौका मिल्यो भने चाहिँ फेरि गर्नुपर्छ भन्ने पनि कता कता भित्रबाट क्या।
अच्छा, अब हजुरको मुखरामुखबाट सुनौ, सारा नेपालीहरूले माग्ने राजा हेर्नको निम्ति हजुरले चाहिँ किन माग्ने राजामा के त्यस्तो छ जो कि सारा नेपालीहरूले अवश्य एकचोटि हेर्नै पर्छ, लु भन्नुहोस् त।
हजुर, अब यो चाहिँ एउटा ट्रेलरले भनेको भन्दा धेरै कुरा मैले भन्न नमिल्ने कारणले गर्दा मैले साङ्केतिक रूपमा मात्रै भन्छु।
हजुर हजुर हजुर
अहिलेको समय सापेक्षित, अहिलेको समय सन्दर्भ अनुसारको हेर्नुपर्ने चलचित्र हो यो, होइन?
हजुर हजुर हजुर। बस
अब यो केही कुरा चाहिँ ट्रेलरमा नै खुलिसकेको छ, तर
ट्रेलर त बहुतै राम्रो, बहुतै राम्रो छ। हेर्नु मलाई लाग्छ यो ट्रेलर अब केही दिनभित्रमै करोड करोड लागिसक्छ हजुर, त्यति मान्छेले हेरिरहेको छ यो ट्रेलरहरू।
हजुर, त्यसपछि चाहिँ अब जस्तो माग्ने बुढाले चाहिँ अब मैले अहिलेसम्म फिल्मभरि खेलेको छैन नि त कुनै पनि, होइन?
छैन हजुर हजुर हजुर।
अनि यो कस्तो गर्दो रहेछ त माग्ने बुढाले चाहिँ फिल्मभरि चाहिँ कस्तो हुँदो रहेछ?
अच्छा, सुरुदेखि अन्तिमसम्म माग्ने बुढै हुनुहुन्छ
जस्तो म त सहकलाकारको रूपमा सब प्लटमा साइडतिर खेलिराखेको हुन्थेँ, अब माग्ने बुढाले पुरै खेल्दा चाहिँ कस्तो खेल्दो रहेछ त, मेन क्यारेक्टरमा चाहिँ कस्तो हुँदो रहेछ त भन्नेहरूको लागि।
हजुर। अच्छा, मेन क्यारेक्टरमा हजुर माग्ने बुढाकै वरिपरि कथा घुमेको छ, पटकथा घुमेको छ, संवाद छ, गीत छ
हजुर, अनि त्यसपछि यो हास्य प्रधान पनि भएको कारणले गर्दाखेरि दर्शकहरू त हाँस्न नै चाहनुहुन्छ, दुःख त जिन्दगीमा छँदैछ, तर अलिकति पैसा तिरेर हलमा गइसकेपछि अलिकति रमाइलो, अलिकति हाँस्ने कुरा होस् भन्ने हुन्छ, त्यो यसमा छ।
हजुर। बस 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 छँदैछ हजुर।
त्यो कारणले गर्दा यो चाहिँ दर्शकहरूको लागि उपयोगी छ भन्ने मलाई लाग्छ।
वाह वाह, जय होस् जय होस् हजुर, जय होस् हजुर, बहुत खुसी लाग्यो हजुर। हामी पनि अब हामी सब परिवारहरू लिएर त्यहाँ यो माग्ने राजा हजुर।
हजुर, यो त हजुरको यो सुपारी काट्ने आइडिया चाहिँ म फेरि टिभीमा युट्युबतिर हेरिरहन्थेँ, एकदम मनपर्छ मलाई यो।
धन्यवाद हजुर, धन्यवाद हजुर, एकदमै धन्यवाद कुरा गर्नुभयो।
हजुर
अच्छा केदारजी, अब हजुरहरू फिल्ममा आइसक्नुभयो, अब घरमा बसेर केदार घिमिरे कतिखेर टिभीमा आउँछ भनेर आमा बुबा बुढा भएको हजुरबा हजुरआमा घर परिवारमा बसेर हेर्ने त्यो चाहिँ अब फेरि टेलिभिजनबाट त्यस्तो कार्यक्रम लिएर आउने योजना चाहिँ छ कि छैन हजुर?
हजुर, अहिले चाहिँ मेरो लगातार 3वटा फिल्म छन्।
हजुर
यो माग्ने राजा छ, त्यसपछि माइती घर छ, त्यसपछि जेरी अन टप छ, त्यसपछि चाहिँ मैले अब योभन्दा पछाडितिर चलचित्रहरू साइन गरे पनि छैन।
हजुर हजुर अच्छा
त्यसले गर्दा चाहिँ अब चाहिँ टेलिभिजनको पऱ्यो भने चाहिँ टेलिभिजनको पनि गर्नुपर्छ, समय आएर मिल्यो भने चाहिँ।
हजुर
फिल्मबाट फुर्सद भयो भने टेलिफिल्म, टेलिफिल्मबाट फुर्सद भयो भने फिल्म।
हजुर अच्छा,
अब यसमा कुनै हाम्रो पक्षपात यो यसो उसो
छैन यो क्षेत्रभन्दा बाहिर हजुरको कतै दायाँ बायाँ कतै पनि छैन, आँखा।
कतै दिमाग छैन। अब जिन्दगी एउटा जिन्दगी गइहाल्यो हेर्नुहोस्, कलाकारै भनेरै गयो होइन।
यतिको लोकप्रिय हुनुहुन्छ कहिलेकाहीँ तपाईँलाई लाग्दैन हात्तीसुँडेतिर गएर हात्तीसुँडे क्षेत्रमा गएर चाहिँ कुनै पार्टीबाट अथवा स्वतन्त्रबाट चुनाव लड्छु, चुनाव लडेर जित्छु, सदनमा आएर चाहिँ सभामुख महोदय भनेर अम्लो ठडाइ ठडाइ चाहिँ हजुर देशको समस्याको बारेमा चाहिँ अवगत गराउँछु भन्ने कहिले लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो चाहिँ के लाग्छ भने जो मान्छे जेको लागि बनेको हो त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर अच्छा
किनभने हाम्रो अनुभवको आधारमा एउटा सिङ्गो जिन्दगी कलाकारितामा आइसकेपछि फेरि हामी राजनीतिमा जाने भयो भने राजनीतिमा एक त म एउटा पार्टीमा मात्रै जान सक्छु, अब अरू सबै मलाई त सबै पार्टीको मान्छेले माया गर्नुहुन्छ नि त होइन।
हजुर अच्छा हजुर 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 ओहो हो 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 हो
फेरि त्यहाँ चाहिँ विरोधाभासपूर्ण अर्को कुनै पार्टीको विरुद्धमा मैले बोल्नुपर्ने हुन्छ त्यहाँनिर होइन।
हजुर हजुर बस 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 भने सब हजुर
अर्को चाहिँ भनेको म एउटा जिन्दगी सिँगै खर्चेर फेरि त्यो शून्यबाट सुरु गर्नु पऱ्यो नि त, नयाँ विषय त भन्ने मलाई लाग्छ।
हजुर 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 भनेपछि हजुरको कुनै यो हृदयबाट म कहिले राजनीतिमा जाने इच्छा छैन हजुर, कहिले पनि छैन।
अहिलेलाई त्यस्तो छैन।
माग्ने बुढाको सानो एक्टिङ गर्न लगाइदिनु, एउटा डायलग बोल्न लगाइदिनुहोस् न भन्नुभएको छ, कुनै एउटा डायलग बोलिदिनु पऱ्यो हजुर।
अब चाहिँ के छ भन्दाखेरि अब यो जोगिन्दर पानवालाको चाहिँ पान पसलमा आज आउन पाइयो, एकदम यो लोकप्रिय कार्यक्रममा भेट हुन पाइयो, त्यसको लागि एकदम खुसी लाग्यो।
हजुर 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 आहा, nice to meet you, tomorrow भेटु, 6 गते भेटु, नाइस टु मिट you, भदौ 6 गते भेट्यु।
Nice to meet you. म मेटु 6 गते भेटौँ।
धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, हजुरको पान पनि तयार भइसकेको छ। अब आज हाम्रा सबैका लोकप्रिय, सर्वाधिक लोकप्रिय हास्य कलाकार, हामी जन जन हामी दर्शकहरूलाई अति नै हामी दर्शकहरूको हृदयमा बास बस्न सफल हास्य कलाकार आज माग्ने बुढा केदार घिमिरेजीलाई जोगिन्दर पानवालाले, यो प्रोपराइटर जोगिन्दर पानवालाले पान खिलाउने सौभाग्य पायो। जय भगवान, जय सीताराम, जय हनुमान।
पहिला म क्युआर गरेर मात्रै खाऊँ होला।
नमस्कार। हजुरले पैसा तिर्नु हाम्रो चित्त दुख्छ हजुर।
अनि यस्तो हुन्छ, यो खाएपछि फेरि हातमा त्यो लाग्छ।
हजुर हातमा छ त पेसेन्ट टिस्यु छ, पेसेन्ट टिस्युले पुस्न मिल्छ हजुर।
पहिला चाहिँ यो गरौँ यसले।
हजुर पेसेन्ट टिस्यु छ हजुर, हजुर हात पुस्न राखिदिएको छु हजुर, त्यो माथिबाट तानेर हजुर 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 हजुर।
ए हो, ए यो, ए हजुर ल, यो ए राम्रो रहेछ ल, हस् हस्।
अब हजुरले अब सो इच्छाले हाल्नुहोस् त्यसो भए हजुर, आफ्नो इच्छाले हजुर। यो अरे हजुर, हजुरसँग पैसाको कुनै हुन्छ हजुर, हजुर आइदिनु भयो, आज यो पान पसललाई गौरवान्वित बनाइदिनु भएको छ, हामीलाई यो पवित्र बनाइदिनु भयो, सबभन्दा ठुलो कुरो यो हो हजुर।
कति रुपियाँ पर्छ त खास यसको? कति हो त यसको यो? कति 100 रुपियाँ, 50 रुपियाँ?
होइन आफ्नो इच्छाले 10-20 रुपियाँ हालिदिनुहोस् हजुर, यो धेरै पैसा हाल्नु भने हामीलाई पनि गिल्टी फिल हुन्छ हजुरलाई।
50 हालिदिउँ।
हस् हस् हजुर, हस् हस्। राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा हजुर सोझै गइहाल्छ हजुर, हाम्रो आफ्नै ब्याङ्क छ हजुर।
हजुर, हाम्रो आफ्नै ब्याङ्क हो।
ए आइसक्यो हजुर, धन्यवाद हजुर। बस यो पान दिनुहोस् हजुर।
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
सबै नेपाली जनजनको मनमस्तिष्क र हृदयमा बस्न सफल कलाकार आदरणीय केदार घिमिरेजी, हाँस कलाकार माग्ने बुढा, आज हाम्रो पान दोकानमा आउनुभएको छ। यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर। अच्छा पान कस्तो लाग्यो हजुर? नढाँटिकन हजुर, बरु हामीले केही सुधार्नु छ भने भनिदिनु होला हजुर।
पान एकदम मिठो छ, धेरै मिठो छ।
पान मिठो छ हजुर। अच्छा अब म हजुरलाई अलिकति हजुरको पुरानो जीवनतिर, हजुरको बाल्यकाल कसरी बित्यो अथवा बाल्यकाल जीवन, हजुरको पढाइ सढाइ अथवा तपाईँ हजुरको गाउँघरमा हुँदाखेरि हजुरका जीवनहरू कसरी चाहिँ बिताउनु भयो कि अलिकति सेगमेन्टतिर अलिकति म लाँदैछु। सबभन्दा पहिला हजुरलाई म एउटा सेगमेन्टको पहिलो सेगमेन्ट यो के छ हजुर भन्नुहोस् त?
हजुर, यो चाहिँ कोइन, सुका पैसा हो।
कोइन, सुक्खा पैसा होइन हजुर, 25 पैसा 50 पैसा। हजुरले जीवनमा पहिलोचोटि कहिले चाहिँ यो पैसा देख्नुभयो अथवा यस्ता सुक्खा पैसा बुवाको खल्तीबाट चोर्नु भयो कि भएन? अलिकति हाम्रो दर्शक महानुभावलाई अलिकति पुरानो फ्ल्यासब्याकतिर लाँदैछु हजुरलाई।
हजुर, यो सुका पैसा म देखाइदिउँ दर्शकलाई, यसरी सुका पैसा भनेर।
हजुर हजुर
यो चाहिँ कस्तो थियो भन्दाखेरि यो कहिले लिएँ भन्ने कुरा चाहिँ मलाई याद छैन, फर्स्टचोटि कहिले लिएँ भन्ने चाहिँ।
हजुर
तर विशेष गरी म चाहिँ सानो बेलामा चाहिँ देउसी भट्ट्याउने थिएँ कि,
अच्छा, देउसी भट्याउनुहुन्थ्यो।
देउसी भट्याउँथेँ भनेको एउटा 4-5 जनाको लिडर।
अच्छा। हजुर हजुर
अनि त्यसको लागि पनि त्यो अहिले त्यो कलाकार हुनलाई रहेछ क्यारे के त्यो भनौँ न, अब त्यस्तो खालको कण्ठ गर्नु पऱ्यो नि त, त्यो रिहर्सल भनौँ न त्यसलाई।
हजुर हजुर। बस बस बस।
अब त्यसलाई हामी रिहर्सल भनेर बुझौँ होइन।
हजुर यस, हजुर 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 हजुर
अब लेख्ने अब त्यो 1-2 कक्षा पढ्दाखेरि कपीमा भन भन भाइ हो देउसी रे, ए रातो हो माटो देउसी रे, चिप्लो बाटो, ए लड्दै पढ्दै आयौँ हामी, अब यो सबै लेख्नु पऱ्यो नि त।
हजुर हजुर हजुर। देउसी। हजुर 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 हजुर।
भन्दा भन्दा बिर्सिन्थ्यो पनि, फेरि सकिन्थ्यो नि त त्यो।
ए अच्छा। हजुर।
अब कण्ठ गरेको त 10-15वटा हो। अब त्यसपछि घरबेटीले ढोका नखोलेपछि फेरि दोहोऱ्याएर सुरुबाट भन्नु पर्यो। त्यो बेलामा पाउने पैसा यो मलाई सम्झनामा चाहिँ त्यो बेलामा मैले पाउने पैसा भनेको चाहिँ यस्तै
अच्छा, त्यो बेलामा 25 पैसा।
25 पैसा यस्तो। अनि अर्को एउटा चाहिँ के हुन्थ्यो भने त्यो गाउँमा त वल्लो घर पल्लो घर जानलाई पहाडमा ठिङ्गनमा चाहिँ त्यो घारीको बाटो उकालो ओह्रालो दुईतिर घारी हुन्छ नि त, त्यस्तो जानुपर्छ।
हजुर। हजुर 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 हजुर
अनि अँध्यारो हुन्छ राति, औँसीको रातमा, औँसीको रात हो नि त, भनेपछि त उज्यालो हुँदैन।
हजुर। ओहो, औँसीको रात हजुर, हुँदैन। हजुर
त्यो बालेर के बालेर हिँड्ने भन्दाखेरि चाहिँ त्यो च्याटी भन्छ हाम्रोतिर, त्यो बाँसको सिन्का जस्तो, निगालोको सिन्का, सिट्ठाको सिन्का, त्यो सिन्काहरू जम्मा पारेर मुठी बनाएर अनि आगो बालेर यसरी 4-5 जना साथी यसरी हिँड्ने।
हजुर हजुर। अच्छा। हजुर हजुर हजुर
अब त्यहाँ दुईवटा जिम्मेवारी हुन्थ्यो, एउटा त्यो च्याटी बोक्ने, त्यो त अब मानौँ न 10 घर जानलाई त एउटा घरबाट अर्को घरमा पुग्दा त एक मुठा सिद्धिहाल्छ, 10 मुठा चाहियो भनेको त यति यति जति हुन्छ नि त, त्यो कसले बोक्ने भन्ने हुन्छ नि त।
हजुर हजुर। सिद्धिन्छ। हजुर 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 हजुर।
अनि त्यो बोक्नेलाई एउटा सुका,
अच्छा, जसले बोक्यो उसलाई एउटा सुका।
जसले बोक्छ त्यसले एउटा सुका, अनि भट्याउनेलाई अर्को सुका छुट्टै, अनि त्यो बाँकी रहेको चाहिँ फेरि बराबरी बाँड्ने।
अच्छा। हजुर हजुर। यो के छ भन्नु त हजुर?
हजुर यो टुकी, हजुर यो टुकी बत्ती
टुकी बत्ती। यो टुकी बत्ती बालेर पढ्नुभयो होला घरमा, टुकी बत्तीको प्रयोग तपाईँ होइन धेरै?
धेरै धेरै।
हजुर
त्यो चाहिँ कस्तो हुन्थ्यो भने यो खालको, यो चाहिँ सिसीमा बनाएको रहेछ, सिसी होइन, यस्तो फलामकै बनाएको, एकदम अलिक ठुलो खालको थियो, तल पिँध अनि बिचमा समात्ने डन्डी अनि माथि गोलो मट्टीतेल राख्ने, त्यसपछि यस्तो भएको।
हजुर हजुर। अच्छा, फलामके टुकी। अच्छा। हजुर हजुर।
त्यो चाहिँ हाम्रो घरमा थियो।
अहिले पनि छ हजुर?
त्यो चाहिँ आगलागी भएर पनि त्यो बचेको, आगलागी घरमा आगलागी भएर अरू चिज सबै बिग्रियो, त्यो चाहिँ बाँकी रह्यो, त्यो चाहिँ डढेन नि त।
अरे बाप, घरमा आगलागी हुँदा पनि त्यो बच्यो। अच्छा। बस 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 बस।
अनि योसँगको सम्बन्ध भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो राति होमवर्क गर्नु पर्थ्यो नि त।
हजुर हजुर हजुर
अनि होमवर्क गर्दाखेरि चाहिँ त्यो बत्ती कति नजिक राखियो होस नहुने, यिनीहरू बत्ती राखेर निहुरेर पढ्दाखेरि चाहिँ त्यसको धुवाँ यहाँ नाकमा कालो कालो हुने, यो अब त्यो
हजुर हजुर। कहिलेकाहीँ यो सिरक ओढेर चाहिँ यसरी पढ्दाखेरि जलाउनु भएछ कि छैन सिरक डसनाहरू कहिलेकाहीँ?
हुन्छ नि, त्यस्तोहरू हुन्छ। अनि त्यो बच्चा बच्चा चल्दाखेरि त्यो ढल्छ, ढलेर मट्टीतेलसहित सल्किन्छ त्यहाँ, त्यस्तोहरू हुन्छ।
ढल्छ हजुर, सल्किन्छ हजुर। अच्छा, यो के छ हजुर? अब हजुर पहाडको मान्छे, भलिबल भलिबल खेल्नुभयो कि भएन जीवनमा?
हजुर अब यो भलिबल खेलियो, तर मेरो यो शारीरिक अवस्था यस्तो भयो, म साथीहरूमध्ये सबभन्दा फुच्चे,
हजुर हजुर। होचो मान्छे।
होचो पनि फुच्चे पनि, हेर्दाखेरि एकदम के खालको के खालको क्या, अब लुते लुते खालको, हेर्दै जुम्रे जस्तो क्या।
हजुर। अच्छा।
अब त्यो सानै सानै बेलामा मम्मी बितेको भएर त्यो सहेर पनि अलि नपुगे जस्तो, अलि मैला धैलै लगाएर पुग्ने, कहिलेकाहीँ मुखै नधोई पनि कुद्दिने, त्यस्तो खालको।
अच्छा। हजुर हजुर हजुर।
अनि विशेष गरी यो भलिबल र फुटबल खेल्दा चाहिँ मैले बल छुने चाहिँ आउट गएपछि मात्रै के, मलाई अब म भिड्न सक्दैन थिएँ, तँ सक्दैनस् यार, तँलाई राख्यो भने हार्छस् भन्नुहुन्थ्यो, तँ राख्यो भने हार्छ हाम्रो टिमले भन्थे। अनि ल ठिक छ भनेर भन्यो।
हजुर।
अनि त्यो कहिलेकाहीँ त्यो गोल नभएर आउट जान्छ नि, अब बस त्यसपछि हो मेरो रमाइलो, बल भेटेर ल्याएर हान्दै
अच्छा। हे तेरिका, बडा हँसाउनु भयो यार तपाईँले त।
हान्दै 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 बल हान्दै ल्याउने।
हजुर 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 हजुर
अब सकभर हान्न त एकचोटि हानिदियो भने यहाँ आइपुग्थ्यो, तर 3-4 चोटि हानेर ल्याउने नि त, मेरो पालो नै त्यहीँ हो खेल्ने।
हजुर हजुर हजुर।
अनि त्यसपछि फेरि उहाँहरूले खेल्नुहुन्थ्यो, फेरि अर्कोचोटि आउट गएपछि दौडिने फेरि मै, त्यस्तो
भनेपछि कहिले पनि त्यो रेखाभित्र बसेर खेल्नु भएन।
कहिलेकाहीँ पाइन्थ्यो, तर म खेल्यो कि हारिहाल्छ।
यो के छ भन्नु त?
हजुर यो हल्लुडो, हजुर
हल्लुडो। यो हल्लुडोको प्रयोग हजुरको जीवनमा गर्नुभयो कि भएन?
धेरै भयो, धेरै भयो।
धेरै भयो हजुर।
हजुर हजुर त्यस्तो यस्तो भयो।
जोत्नुभयो त्यसो भए।
यसमा चाहिँ विशेष गरी
हजुर हजुर
मेरो बुवाको चाहिँ के भनाइ, मेरो बुवा चाहिँ इन्डियाको लाउरे, अनि बुवाको एउटा मान्यता चाहिँ के थियो भने खेती नगर्नु, गोरुको पछाडि लाग्यो भने गोरु हुन्छ भन्ने थियो, अनि तिमीहरूले खेती गर्ने होइन भन्ने बुवाको एउटा चाहिँ मान्यता थियो।
हजुर हजुर। अच्छा अच्छा अच्छा।
अनि सकभर चाहिँ ज्याला दिएर
हजुर।
त्यहीँ छिमेकबाट कोही मान्छेलाई जोत्न बोलाउने, तर मकै चाहिँ मैले रोप्नु पर्थ्यो फेरि।
अच्छा।
ए अच्छा, जोत्ने अर्को, मकै रोप्ने आफू।
जोत्ने अर्को, तर त्यो मकै गेडा खसाल्ने, पछि पछि हौ फेरि गोरुकै पछाडि हिँड्न त पर्थ्यो फेरि, तर गोरु चाहिँ नजोत भन्ने बुवाको चाहिँ भनाइ।
हजुर।
अनि विशेष गरी मैले तामाङ भाषा पनि त्यहीँ सिकेको हो।
अच्छा।
त्यहाँ हाम्रो जोत्न आउने चाहिँ लोसाइला भन्ने हुनुहुन्थ्यो, अनि उहाँ लोसाइलाको छोरा चाहिँ मेरो चाहिँ बराबरी उमेरको साथी।
हजुर। साथी। अच्छा
अनि त्यो सोराङबा ओराङबा यताउति सानोतिनो बेसिक मैले तामाङ भाषा सिक्न पाएको चाहिँ त्यहाँबाट।
अच्छा
यो हल्लौँडो भन्ने बित्तिकै मैले त्यो जोत्नेसँग सम्बन्धित यो कुरा चाहिँ
अच्छा। हो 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 हो। भनेपछि जीवनमा कहिले पनि हलो समात्नु भएन हजुर?
मैले जोतेँ। त्यो घर आगलागी भएकै वर्ष, एक वर्ष जति जोतेँ होला मैले, हात्तीसुँडेमै जोतेँ।
हजुर। यो स्कुल, स्कुललाई कसरी सम्झिनुहुन्छ?
हजुर।
कहिले स्कुल जानुभयो, कुन स्कुल जानुभयो? शिशु कलादेखि नै पढ्नुभयो कि एकैचोटि दुई कक्षाबाट पढाइ सुरुवात गर्नुभयो कि?
अब यस्तो छ यो स्कुलको चाहिँ, अब यो धेरैवटा स्कुल पढ्ने मध्ये नै पर्छु म।
हजुर। तपाईँ?
हजुर।
अच्छा।
प्रायः जसो मान्छेहरूले एउटै स्कुलबाट पास गर्ने हुन्छ नि, अब तर त्यो सौभाग्य भनौँ कि अभागी भनौँ कि के भनौँ, मेरो चाहिँ
हजुर हजुर। त्यो कारण के हो तपाईँको त्यो?
कारण के भयो भन्दाखेरि म चाहिँ दुई कक्षामा चाहिँ प्रथम थिएँ,
हजुर। प्रथम कि फर्स्ट?
तिन कक्षा फर्स्ट है, दुई पनि तिन पनि चारमा पनि प्रथमै हो।
ए अच्छा। हजुर।
अनि त्यहाँ के खालको पाँचसम्म मात्रै पढाइ थियो, जहाँ म जन्मेँ प्रावि थियो।
अच्छा, प्रावि रहेछ, प्रावि स्कुल, प्रावि स्कुल। हजुर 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 हजुर
अनि म चारमा प्रथम हुने बित्तिकै अब यो एकदम जान्ने छ, यसलाई 5 पढ्नु पर्दैन भनेर एकैचोटि 6मा लगेर हालिदिनु भयो बुवाले।
हजुर। अच्छा, बुवाले। हजुर।
त्यसपछि त्यो चाहिँ मेरो घरबाट करिब मलाई चाहिँ 2 घन्टा त हिँड्नु पर्थ्यो।
अच्छा, तपाईँ प्रावि स्कुलबाट एकैचोटि माविमा जानुभयो अब? ए निमाविमा। हजुर।
निमाविमा जाँदाखेरि चाहिँ त्यो चाहिँ ठिङ्गन भन्ने ठाउँमा, सिमातमा चाहिँ प्रावि थियो, सिमातबाट हिँडेर ठिङ्गन आउनु पर्थ्यो।
अच्छा। हजुर। अच्छा।
अनि ठिङ्गन आउँदा चाहिँ अब थकाइ पनि लाग्ने।
हजुर।
त्यसपछि त्यो म सुरु पढेको कालीदेवी भयो, त्यसपछि ठिङ्गनमा आएर कान्तिदेवी भयो, त्यहाँ 2 वर्ष पढेँ।
अच्छा।
त्यसपछि त्यहाँ यो पञ्चायत विरुद्धको आन्दोलन सुरु भयो शिक्षकहरूको।
हजुर हजुर हजुर।
एकैचोटि सबै शिक्षकहरूले राजीनामा दिएर स्कुल पढ्न जाने कि नजाने कन्फ्युज भयो, स्कुलै बन्द भयो के, भताभुङ्ग लथालिङ्ग के सब विद्यार्थी घरमा बसिरहेछन्, के यसरी बसेर हुँदैन, के गर्ने भनेपछि फेरि यता ललितपुरको भट्टे डाँडामा पढ्न आइयो।
अच्छा अच्छा अच्छा। हजुर। हजुरले जीवनमा प्रेम पत्र लेख्नुभयो कि भएन?
लेखिएन न,
कुनै केटी मन पराएर लेख्नु भएन, अथवा कुनै केटीहरूले हजुरलाई मन पराएर प्रेम पत्र हजुरलाई दिए कि दिएनन्?
त्यस्तो थिएन क्या मेरो, के त्यस्तो सकलै थिएन क्या। त्यो यस्तो अनुहार थियो कि खालि त्यो यसको लभ पर्यो, अर्काको लभ पार्न चिठी बोक्ने जस्तो मात्रै अनुहार थियो। अब अहिले पनि हाम्रो क्लासमेटहरूको हाम्रो सँगै कक्षामा
बाप तपाईँले यति हँसाउनुहुन्छ, त्यो माग्ने राजा फिल्ममा कति हँसाउनु भएको होला हजुर। त्यही भएर भन्छु 6 गते कहिले आउँछ हजुर, भदौ 6 गते हजुर भनिरहेछु हजुर।
हाम्रो सँगै कक्षामा पढ्ने साथीहरूको पिकनिक हुन्छ कहिलेकाहीँ के, अनि पिकनिक हुन्छ, हामी 50-60 जना छौँ होइन।
बाप रे बाप हजुर। हजुर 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 हजुर। अच्छा।
अब हाम्रो त्यो बेलामा लभ परेन है भन्छौँ, अब कति साथीहरू हुन्छ, कोही नाति नातिना पनि भइसके, कति अब छोराछोरी बुहारी मात्रै छन्।
हजुर हजुर हजुर। के राम्रो अभिनय गर्नुहुन्छ भाउजू पनि।
यस्तो हुन्छ कि म कलाकार बन्नुमा उनको धेरै ठुलो हात छ, किनकि घरको वातावरण राम्रो नभई त बाहिर आएर हामीले राम्रो काम गर्न सक्दैनौँ नि।
बस बस बस, सक्दैन हजुर।
ल जानुहोस् गर्नुहोस् भन्दा भन्दै मैले अलिअलि प्रगति गरेँ भनौँ न, जति गरेँ।
अहिले धेरै प्रगति गर्नुभयो हजुर।
अनि त्यसपछि अब मैले फेरि मेरो दायित्व के त भन्दा फेरि उनलाई पनि त केही गर्न सकिन्छ कि।
बस
अब अहिले मण्डलामा उहाँको नाटक चलिरहेछ होइन।
बस बस। हजुरको त छोरा पनि कलाकार होइन हजुर?
हजुर हजुर
छोरा पनि डाइरेक्टर राइटर हुनुहुन्छ अहिले, उहाँ अभिनय पनि गर्नुहुन्छ।
हजुर हजुर
सम्पूर्ण परिवार नै एउटा कलामय।
हजुर हजुर, सबै दर्शकको कृपा, दर्शकले एकदम माया गरिदिएपछि, दर्शकले मन पराइदिएपछि।
हजुरको घर कति रमाइलो हुन्छ होला हजुर। जय होस् हजुर, जय होस्, जय होस् हजुर। अच्छा केदार सर, अब एउटा अति माया गर्ने जोडीले एउटा प्रेम पत्र आज हाम्रो जोगिन्दरको पान दुकानको यो प्रोप्राइटर जोगिन्दरलाई आज यो चाहिँ केदारजी आउनुभयो भने उहाँको मुखारा बिन्दुबाट यो मेरो प्रेम पत्र चाहिँ पढ्न लगाइदिनुहोस् भनेर उहाँले छोडेर जानुभएको छ।
हजुर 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 हजुर।
एकदम माया गर्ने प्रेमी जोडीको एउटा प्रेम पत्र हजुरलाई म हस्तान्तर गर्दैछु हजुर।
शब्दहरू हजार होलान्, तर एउटा शब्द तिम्रो लागि महान छ, त्यो शब्द हो माया। राजा, म तिमीलाई हृदयदेखि नै चोखो र पवित्र माया गर्न चाहन्छु। तिम्रो हरेक पाइलामा म आफूलाई नै पाउँछु। सपनामा होस्, कल्पनामा होस् र विपनामा नै किन नहोस्, म तिम्रो मायाको आशामा छु।
वाह वाह, जय होस्, जय होस्।
साँझमा बलेको बत्ती होस् या चन्द्रमामा देखिएको चाँदनी होस्, हरेक किरण तिम्रो मायाको न्यानो आभास हुन्छ। मलाई माया हुन्छ मलाई। जीवन यस्तो रहेछ, हरेक प्राणीलाई एउटा सहाराको जरुरी पर्ने रहेछ। त्यो सहारा प्राप्त गर्नको सुरुवात माया नै चाहिने रहेछ। म तिमीलाई किन यति माया गर्छु? किनभने तिम्रो इमान्दारिताको लागि, तिम्रो मेहनतको लागि र तिम्रो जिम्मेवारीको लागि।
वाह
राजा, मनको तरङ्गमा जे भए पनि जीवनको यो तरङ्गमा तिमी हुनुपर्छ। मेरो सादा जीवनलाई रङ्गीन बनाउने अर्थात् मैले बनाएको चित्रमा रङ्ग भर्ने जिम्मेवारी तिम्रो हो। त्यही जिम्मेवारीको लागि, विनम्रताका लागि यो पत्र कोरेर पठाएकी छु। विश्वास छ आशाको दियो जलाइदिनेछौ र मेरो जीवनमा ज्योति छरिदिनेछौ। उही सीतादेवी तिमल्सिना।
वाह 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 वाह, जय होस् हजुर। एउटा ज्यादै माया गर्ने प्रेम गर्ने जोडीको लागि एउटा प्रेमपत्र हजुरले मुखारा बिन्दुबाट पढेर सुनाइदिनु भयो। Thank you हजुर। र हजुरलाई अब म धेरै समय पनि लिँदिनँ, हजुरको समयको पाबन्दी छ। हजुर ज्यादै व्यस्त मान्छे आज आइदिनु भयो, हाम्रो यो पान दोकानलाई पवित्र बनाइदिनु भयो, एकदमै हामीलाई एउटा ठुलो गुण लगाइदिनु भएको छ। हजुरको सदा सर्वदा राम्रो होस्, यही शुभकामना दिन चाहन्छु। र यो भदौ 6 गते सम्पूर्ण आदरणीय पूजनीय ढोगन्य माननीय सम्माननीय दर्शक महानुभावलाई, हामी त हजुर हामी एक्लै होइन, हाम्रो परिवारसहित हजुर टेम्पू रिजर्भ गरेर गाडी रिजर्भ गरेर फिल्म हेर्न जाँदैछौँ 6 गते पहिलो सो। हजुर हजुरहरू पनि हजुर माग्ने राजा, यसमा हाँसो पनि छ हजुर, यसमा कथा पनि छ, गीत राम्रो छ। टेलर हेर्नु त टेलर हेर्दाखेरि पनि छिटो जाउँ छिटो जाउँ जस्तो भइरहेको छ। सबैजनालाई बस भदौ 6 गतेबाट नेपाल अधिराज्यभरि प्रदर्शन हुने लोकप्रिय अहिलेको एकदम चाहिँ सबैको चासोको विषय माग्ने राजा एकचोटि हामी सबैले हेरौँ र यस्ता श्रद्धेय सम्मानित कलाकारलाई सम्मान गरौँ। बस धन्यवाद केदार सर। अब हजुर हामी कहाँ आउनुभएछ, अब तपाईँ कहिले आउनुहुन्छ कि हुँदैन? आएपछि चाहिँ हजुर हाम्रो एउटा के छ भनेदेखि हजुर खाली हात पठाउने चलन छैन हाम्रो।
हजुर
सबैभन्दा पहिला यो गोरेटो कन्सल्टेन्सीबाट हजुरलाई एउटा सानो उपहार।
हजुर हजुर, एकदम thank you very much.
कोही मान्छे अध्ययनको लागि क्यानाडा जाँदै हुनुहुन्छ भनेदेखि गोरेटो कन्सल्टेन्सी बहुतै राम्रो हजुर।
हजुर हजुर हजुर
यो पेसेन्ट टिस्यु छ, यो चाहिँ हजुर अब हजुरहरू तपाईँको चाहिँ यहाँ डायरी पनि छ, हरेक चिज छ। हजुरहरू सुटिङमा हिँडिराख्नुहुन्छ, पसिना ससिना आउँछ मुखसुख पुस्नको निम्ति होइन हजुर।
जस्तो मेरो अहिले पसिना आइरहेछ होइन, यसले पुस्न मिल्यो नि होइन?
मजाले मजाले हजुर मजाले, बस त्यही पेसेन्ट टिस्यु आफ्नो देशमा बनेको टिस्यु छ हजुर।
यस्तो यस्तो गरेर, यस्तो गरेर होइन? हजुर हजुर हजुर
यो हजुरलाई केदारजीलाई हाम्रो तर्फबाट यो राष्ट्रिय वाणिज्य ब्याङ्क, हजुर त लेखिराख्ने मान्छे, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको डायरीमा हजुरका कथाहरू लेख्नुहोला, हजुरले स्क्रिप्टहरू लेख्नुहोला होइन।
हजुर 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 हजुर
यो हामी सबै जन जनको ब्याङ्क छ हजुर, यो राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यति मात्र होइन, यो लेख्ने गर्दा हजुरलाई चिया खानु पर्दैन, हुन त चिया खानु तातो Green tea खानुहुन्छ त राष्ट्रिय वाणिज्य ब्याङ्कको कपमा हजुर।
हजुर, चिया, तातो पानी, green tea, green tea. अँ।
ए हजुर, अब हजुर आउनुभएछ हाम्रो लागि एउटा अटोग्राफ।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि, आउनुहोस् हजुर स्वागत छ। नेता अभिनेता किसान पनि, जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नुहोला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.